निर्वाचन आयोगले निर्वाचनको तयारी सकिएको जनाएको छ। पहिलो चरणमा 34 जिल्लाका 283 स्थानीय तहमा निर्वाचन हुँदैछ। निर्वाचनका लागि चाहिने सम्पूर्ण सामग्री सबै जिल्लामा पुगिसकेको छ। पहिलो चरणको निर्वाचन 4 महानगरपालिका, 1 उपमहानगरपालिका, 92 नगरपालिका र 186 गाउँपालिकामा हुँदैछ। पश्चिम नेपालका केही जिल्लामा निर्वाचनमा अवरोध हुन्छ कि भन्ने आयोगको पूर्वानुमान छ र सुरक्षा व्यवस्था कडा पारिने भएको छ।
सुरक्षा निकायहरूले अत्यन्तै गम्भीरतापूर्वक त्यो सुरक्षा पनि मतदातालाई, उम्मेदवारलाई प्रदान गरिराखेको छ र निर्वाचन विरोधी कार्यक्रमलाई पनि नियन्त्रण गरिराखेको छ।
यसपटक महानगरमा 123, उपमहानगरमा 19, नगरपालिकामा 1091 र गाउँपालिकामा 1365 तथा 2598 वडाध्यक्ष र 10,392 सदस्य निर्वाचित हुँदैछन्। 49,56,925 मतदाता निर्वाचनमा भाग लिँदैछन्। पहिलो चरणको निर्वाचनमा मत दिन मतदाता उत्साही देखिन्छन् भने निर्वाचन सफल पार्न निर्वाचन आयोगले सबै तयारी गरिसकेको छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ राधिका जोशी, काठमाडौँ। निर्वाचन आयोगले मतदातालाई मत दिन सहज होस् भनेर डेमो सहितको मोबाइल भ्यान मतदाता शिक्षा अभियान चलाएको हो। आफूले चाहेको उम्मेद्वारलाई मत दिने तरिका सहित विभिन्न पर्चा पम्पलेट पनि अभियानमा वितरण गरिएको छ। स्थानीय तह निर्वाचनमा प्रमुख, उपप्रमुख, वडाध्यक्ष, एक दलित सहित 2 महिला र थप 2 सदस्य गरी 7 पदमा मतदान गर्नुपर्नेछ। गाउँपालिका र नगरपालिका निर्वाचनमा मतपत्रमा पहिलो लाइनमा अध्यक्ष, दोस्रोमा उपाध्यक्ष, तेस्रोमा वडाध्यक्ष, चौथोमा महिला सदस्य, पाँचौंमा दलित महिला सदस्य तथा छैटौं र सातौंमा 2 वडा सदस्यका लागि मत दिनुपर्नेछ।
सबभन्दा पहिलो लाइनमा माथिदेखि तलसम्म अध्यक्ष अथवा मेयरको उम्मेदवारको चिन्हहरू हुन्छ। अनि दोस्रोमा चाहिँ मतपत्र नम्बर 2 भनेर हामीले त्यहाँ लेखेको पनि छ। दोस्रोमा उपमेयर अथवा उपाध्यक्षको हुन्छ। तेस्रोमा चाहिँ आफ्नो वडाको वडा अध्यक्षको हुन्छ। चौथोमा वडाको महिला सदस्यको हुन्छ। पाँचौँमा आफ्नो वडाको दलित महिला सदस्यको हुन्छ र छैटौँ र सातौँ जुन छ त्यसमा चाहिँ अर्को दुईटा स्वतन्त्र वडा सदस्यको लागि मतदान व्यवस्था के अरे मतपत्रको व्यवस्था गरिएको हुन्छ।
मतपत्रको 7 ठाडो लाइन मध्ये अध्यक्षका लागि एक चिन्हमा स्वस्तिक छापले मत संकेत गर्नुपर्नेछ। दोस्रो, तेस्रो, चौथो, पाँचौंको ठाडो लाइनमा उम्मेद्वारको निर्वाचन चिन्हमा संकेत गर्नुपर्नेछ। छैटौं र सातौं ठाडो लाइनमा रहेका चुनाव चिन्हमध्ये कुनै 2 निर्वाचन चिन्हमा स्वस्तिक छापले मत संकेत गर्नुपर्नेछ।
छैटौँ र सातौँमा सोझै पनि लगाउन पाइन्छ, छड्के पनि लगाउन पाइन्छ। त्यसमा के हुन्छ भनेदेखि त्यो उही लाइनमै लगाउनु पर्छ भन्ने छैन त्यहाँ।
मतदान गर्दा सम्बन्धित मतदान अधिकृतको दस्तखत नभएको, मतपेटिका भन्दा बाहिर राखिएको, जाली मतपत्र मत संकेत नगरी मतदान अधिकृतलाई फिर्ता दिएको मतपत्रमा मत दिए बदर हुनेछ। त्यसैले बुझेर मात्रै आफूले चाहेको उम्मेद्वारलाई मतदान गरौं यसपटक। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यको साथ राधिका जोशी, काठमाडौँ।
मतदातालाई परिवारसहित जिल्ला फर्कन भ्याइ नभ्याइ छ। गाडी रिजर्भ गरेरै भए पनि मतदान गर्न मतदाताहरू घर फर्कन थालेका छन्। 19 वर्षपछि हुन लागेको स्थानीय तह निर्वाचनले उत्साहित भएको मतदाता बताउँछन्। तर आफ्नो मत भने स्थानीय स्तरको विकास गर्ने उम्मेद्वारलाई मात्र दिनुपर्ने उनीहरूको धारणा छ। राम्रो उम्मेद्वारलाई जिताउनकै लागि जिल्ला फर्कन थालेको काठमाडौँबाट बाहिरिन लागेका मतदाताहरू बताउँछन्।
त्यो भोट हाल्नु त जानै पर्यो, गाउँको लागि राम्रो गरोस् हैन, सक्सेस होस्।
अहिले म मनाङ जाँदैछु भोट हाल्नलाई। मलाई अब सबै मान्छेले आफ्नो उम्मेदवार को हुनुपर्छ भनेर चुज गर्नुपर्छ भन्ने लाग्छ। त्यही भएर अब म पनि अब फर्स्ट टाइम भोट हाल्न जाँदैछु। त्यसैले
पूर्व मन्त्री पाल्तेन गुरुङ पनि मतदान गर्न आफ्नो गाउँ फर्कन लागेकाहरूको ताँतीमा भेटिए। गुरुङले भने आफ्नै पार्टीलाई भोट दिने मन बनाएको बताए।
राजनीति चेतनशील भइसकेपछि हैन निश्चित रूपमा पनि तपाईको आफ्नो उम्मेदवार, राम्रो उम्मेदवार नै तपाईको चुन्ने हो र उम्मेदवार भन्दा पनि तपाईको पार्टीले नै चुन्छ। कुन पार्टी चाहिँ तपाईको देशको लागि त्यसको हित गर्छ, जनताको हित गर्छ, त्यही पार्टी नै तपाईको पब्लिकले चुन्ने हो।
वैशाख 21 गतेपछि उपत्यका बाहिरिने सवारी साधन र यात्रुको संख्यामा वृद्धि भएको महानगरीय ट्राफिक प्रहरी महाशाखा काठमाडौँले जनाएको छ। 21 देखि 27 गतेसम्म उपत्यकाबाट बाहिरिने सवारी साधनको संख्यामा 2665ले वृद्धि भयो। त्यस्तै यो अवधिमा बाहिरिने यात्रुको संख्या 18,095 पुग्यो। शुक्रबारसम्म यो संख्यामा अझ वृद्धि हुने अनुमान ट्राफिक महाशाखाको छ।
निर्वाचन नजिक आइसकेको छ। 28 गते र 29 गते निकै चाहिँ नि व्यक्तिहरू काठमाडौँ बाहिर निस्किया।
स्थानीय चुनावपछि स्थानीय स्तरमा विकास हुन्छ भन्ने अपेक्षामा आम मतदाता छन्। त्यही अपेक्षा लिएर अहिले आम मतदाता आआफ्नो जिल्ला फर्किरहेका छन्। क्यामेरामा राजन राज पराजुलीका साथ पुष्पा केसी, काठमाडौँ।
स्थानीय तहको निर्वाचनका लागि बिहिबारबाट मतदाता परिचय पत्र वितरण सुरु भएको छ। उत्साहित भएर मतदान केन्द्र पुगेका मतदाता भने मतदाता सूचीमा आफ्नो नाम नदेखिएपछि निराश देखिएका छन्। मतदाता नावली संकलनका बेला समयमै फोटो खिचाएर नाम दर्ता गराउँदा पनि मतदाता सूचीमा नाम नरहेको पाइएको छ।
छोरीको चाहिँ छैन, फोटो खिचेको, तिनजनाको फोटो खिचेको हो पहिला हैन, अनि अब यहाँ चाहिँ नाउँ चाहिँ छैन।
मतदाता परिचय पत्र वितरण केन्द्र पुगेका मतदाता यसपटक आफ्नो ठाउँको विकास गर्ने योग्य र असल उम्मेद्वारलाई मत दिने बताउँछन्।
जसले राम्रो गर्नुहुन्छ हैन। हजुर, ठिक छ।
काठमाडौँको प्रदर्शनी मार्ग स्थित वाल्मीकि क्याम्पसमा रहेको मतदान केन्द्रमा 848 मतदाता छन्।
केही चाहिँ फोटो नखिचेको कारणले नआएको यहाँ भनेर यहाँ केही गुनासो चाहिँ आएको छ। धेरै छुटेको जस्तो देखिन्छ देख्न चाहिँ। यहाँ 848।
स्थानीय मतदान केन्द्रहरूमा बिहान 7 बजेदेखि नै परिचय पत्र वितरण भइरहेको छ र मतदाताहरू उत्साहपूर्वक परिचय पत्र लिँदैछन्। परिचय पत्र शनिबारसम्म वितरण हुनेछ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ चमिना भट्टराई, काठमाडौँ।
निर्वाचन आयोगले मौन अवधिका बेला आचार संहिता लागू भए नभएको अनुगमन गर्ने भएको छ। वैशाख 31 गते हुने पहिलो चरणको निर्वाचनको सम्पूर्ण तयारी सकिएको बताउँदै आयोगले मौन अवधिमा निर्वाचन आचार संहिता उल्लङ्घन नगर्न अनुरोध गरेको हो। आचार संहिता उल्लङ्घन गरिएको पाइए कारवाही गरिने आयोगले जनाएको छ।
चाहे राजनीतिक दल होस्, चाहे उम्मेदवार होस्, चाहे सरकार होस्, चाहे जोसुकै होस्, त्यो आचार संहिता उल्लङ्घन गर्न पाइँदैन। आचार संहिता उल्लङ्घन भयो भने सजायको व्यवस्था छ र निर्वाचन आयोगले त्यो सजाय गर्न सक्छ। उम्मेदवारले त्यस्तो आचार संहिता उल्लङ्घन गर्यो भने उम्मेदवारी रद्द पनि हुन सक्छ। जुनसुकै माध्यमबाट, चाहे पत्रपत्रिका होस्, चाहे भाषण गरेर होस्, चाहे आमसभा गरेर होस्, चाहे जुलुस निकालेर होस्, चाहे सोसियल मिडिया प्रयोग गरेर होस्, त्यो किसिमको क्रियाकलाप गर्न पाइँदैन। यदि त्यो गरियो भने आचार संहिता विरुद्ध हुन्छ।
वैशाख 28 गते राति 12 बजेपछि चुनावी प्रचार प्रसार बन्द हुनेछ भने मौन अवधि लागू हुनेछ। क्यामेरामा गणेश अधिकारीका साथ अस्मिता रिजाल, काठमाडौँ।